फेरि पनि स्वागत छ। सरस्वती माताको पूजा श्री पञ्चमी वसन्त पञ्चमीसँग सन्दर्भ जोडेर हामीले गर्नुपर्ने कुराहरूसँग जोड दिन्छौँ। जो केटाकेटी पढ्न मानिरहेका छैनन्, पढ्छन् तर फेल हुन्छन्, पढ्छन् बिर्सन्छन्, यस्तो अवस्थामा आजको दिन अथवा सरस्वती पूजाको दिनमा विशेष सरस्वती आराधना गर्न सक्नुहुन्छ। सरस्वती आराधनाको आयोजना हामीले हाम्रो कार्यालय काठमाडौँको बालुवाटारमा हरेक वर्ष गर्ने गरेका छौँ। बिहानको नित्य पूजा गर्ने, मन्दिरमा गएर पूजा गर्ने, सबै कुरा सकेर बेलुका साँझमा बेलुका जब सूर्य अस्त हुन्छ त्यो समयमा हामीले विशेष सरस्वती आराधना गर्ने प्रक्रिया बनाएका छौँ। त्यहाँनिर ध्यानको कुराकानी हुन्छ, योगको कुराकानी हुन्छ, भ्रामरीको कुराकानी हुन्छ, प्राणायामको कुराकानी हुन्छ, पूजाको कुराकानी हुन्छ, मन्त्र शक्तिको कुराकानी हुन्छ। तपाईले सामूहिक रूपमा वा व्यक्तिगत रूपमा आएर त्यो पूजामा सामेल हुन सक्नुहुन्छ। र सँगसँगै यसमा चाहिँ विशेष कुरा के रहन्छ भने अक्षरारम्भसँग सन्दर्भ पनि जोडिन्छ। आजको दिनमा अक्षर आरम्भ गर्ने अथवा साना केटाकेटीलाई पढ्न सुरु गर्ने दिन पनि विशेष मानिन्छ सरस्वती पूजाको दिनमा, यो पनि गराउन सक्नुहुन्छ। र सँगसँगै जस्तो मानसिक कमजोरी, जो व्यक्तिको मानसिकतासँग सम्बन्धित कुनै पनि कमजोरी छ भने वा तपाईँ जस्तो मानसिक सन्तुलन गुमाएका हस्पिटलमा रहनुभएको छ भने आउन सक्नुहुन्छ भने त्यो सरस्वती आराधनामा आउन सक्नुहुन्छ। अथवा उहाँलाई छुवाएर चामल केही पुष्प प्रसाद लिएर आएर पूजामा राख्न सक्नुहुन्छ। वा मन्द बुद्धिका कमसल किसिमको मस्तिष्क भएको तपाईले बुझिरहनु भएको छ भने तिनलाई पनि सरस्वती माताको विशेष आराधना चाहिन्छ भन्ने लाग्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, सम्पर्क गरेर आउन सक्नुहुन्छ, त्यो सरस्वती साधनामा सामेल हुन सक्नुहुन्छ। यो कुराकानी राख्यौँ। र सँगसँगै सरस्वती पूजाको दिनमा अक्षरारम्भ गर्नका लागि बच्चालाई काखमा लिएर अनि उसलाई चाहिँ ओम लेख्न लाउने, सबभन्दा सुरुमा ओम लेख्न लगाउने, अनि त्यो ओम लेखिसकेपछि चाहिँ उसको अक्षर आरम्भ भयो भन्ने मानिन्छ। त्योभन्दा अगाडि उसैको हातबाट दीपक, कलश, गणेश पूजा गरेर अनि अक्षर आरम्भ गराउन सक्नुभयो भने अर्को राम्रो हुन्छ भने सँगसँगै यसैसँग सन्दर्भ जोडेर अर्को कुरा के राख्छौँ भने बच्चाको अक्षरारम्भसँगै तपाईले बच्चाको जिब्रोमा कि त अनारको डन्ठीबाट, अनारको डन्ठी पाइएन भने तुलसीको डन्ठीबाट वा चाँदीको कुनै चिजबाट यो जिब्रोमा महबाट ऐम लेखिदिनु होला। ऐम, एलाई ऐ अनि माथि थोप्लो भयो भने ऐम हुन्छ। ऐमको मतलब सरस्वती माता हुन्छ। जिब्रोमा मुखमा सरस्वती माताको वास हुन्छ भन्ने गरिन्छ। त्यो गरेर अनि अक्षरारम्भ गर्नुभयो अथवा मन्दबुद्धि भएका व्यक्तिहरूलाई त्यो गराउनु भयो, मुखमा त्यो ऐम लेखिदिनु भयो त्यो महबाट भने सरस्वती माता खुसी हुनुहुन्छ र उसको बुद्धि तीक्ष्ण हुन्छ भनेर बताइन्छ। कालिदासले वरदराजाचार्य, कालिदास साहित्यका विशेष व्यक्तित्व हुनुहुन्छ, पूर्वीय दर्शनका। वरदराजाचार्य चाहिँ यतापट्टि व्याकरणका विशेष व्यक्तित्व हुनुहुन्छ अनि वोपदेव हुनुहुन्छ, वैद्य हुनुहुन्छ, बहुमुखी प्रतिभा हुनुहुन्छ। उहाँहरू चाहिँ मन्दबुद्धिको हुनुहुन्थ्यो अरे, तर सरस्वती माताको विशेष आशीर्वादका कारणले गर्दा उहाँले जीवनमा धेरै नै प्रगति गर्नुभयो, यसरी पनि मानिन्छ। अहिलेको खण्डमा हामीले यो जानकारी गरायौँ। फेरि पनि हामी एउटा